स्थानीय प्रशासनले वर्षातको समयमा खोला नालाबाट ढुङ्गा गिटी बलुवा उत्खनन तथा निकासमा प्रतिबन्ध लगाए पनि उत्तरी मोरङको केराबारी स्थित खदम खोला, हचुवा खोला, मुगु खोलामा रातभर ढुङ्गा गिटी चोर्ने गरेका छन्। खोलामा ट्र्याक्टर टिफर प्रवेश गरे 25,000 जरिवाना लिई कारवाही गर्न जिल्ला समन्वयन समितिको मातहतका निकायलाई सर्कुलेसन गरे पनि पहिरोको उद्धारमा राजनीतिक संयन्त्रहरू परिचालित भइरहेको बेला प्रहरीको सेटिङमा व्यवसायीहरूले ढुङ्गा गिटी चोर्ने गरेको स्थानीयले बताएका छन्। खोलामा जथाभावी ढुङ्गा उत्खनन गरेकै कारण बाढीले नराम्रो क्षति पुर्याएको छ। सयौं बिघा खेती योग्य जमिन कटान गरी बगरमा परिणत भएको छ। खोलाको सतह गहिरिएका कारण एक महिना यता केराबारी 4, 5, 6, 7, 9 नम्बर वाडाको आवागमनमा बन्द झैं भएको छ। पहिरोले मोटर बाटो छेद विच्छेद बनेपछि उत्तरी पहाडी क्षेत्रको वाडा पालिकाहरूमा आवागमन ठप्प छ। बाढीले केराबारीका सिंचाई पैनीहरूमा नराम्रो गरी क्षति पुर्याएको छ। भूक्षय तथा बाढीका कारण कुलो पैनी छेद विच्छेद बनेका छन्। सार्वजनिक कुलो पैनी मर्मत गर्न चाहिने आवश्यक ढुङ्गा समेत उठाउन नदिएको भन्दै सिंचाई पैनीका उपभोक्ताहरूले आपत्ति जनाएका छन्। कुलो पैनी र सार्वजनिक कामका लागि ढुङ्गा उठाउँदा गाउँपालिकाको सिफारिस लिई आइजा भन्छन्, तर रातभर ट्र्याक्टर व्यवसायीलाई ढुङ्गा चोराउन कुनै सिफारिस नै चाहिँदैन। यो कस्तो नियम हो? जनसहयोग सिंचाई पैनीका पदाधिकारीहरूले सञ्चारकर्मीहरूसँगको कुराकानीमा असन्तुष्ट पोखेका छन्। कानुनले तोकेको नीति नियम पालना गराउने निकायहरू इलाका वन कार्यालय, इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरी र सम्बन्धित निकायले उचित पहल कदमी नलिँदा अवैध चोरी निकासी रोक्न नसकिएको हो। ढुङ्गा चोरीमा प्रहरीको संलग्नता भएको बारे मोरङका प्रमुख जिल्ला अधिकृत रामप्रसाद आचार्यले अहिले आपतकालीन अवस्था र राहतका काम बाहेक कहीँ कतै खोलामा ट्र्याक्टर टिफर पस्न नदिएको र त्यस्तो भेटिए कारवाही गर्ने बताउनु भएको छ। तर स्थानीय प्रशासनको रोवरमा चोरी तस्करी भइरहेको बारे कारवाही गर्ने बताउनु भएको छ। लाचार र निरही बने जनप्रतिनिधि, चुपचाप छन् नियमकारी। खोलामा विकृति र विसङ्गति कति छ भन्ने कुरा भनी साध्य छैन। मोरङको केराबारी स्थित खदम हचुवा मुगु खोलामा गएर त्यहाँका दृश्य हेरे पुग्छ। केराबारीका स्थानीय समाजसेवी, राजनीतिक कर्मी सहित सञ्चारकर्मीको टोली खदम खोलाको अनुगमनपछि मुगु खोलामा पुगेका थियौं। मुगु खोलाको निर्माणाधीन पुल दक्षिणपट्टि ट्र्याक्टर र टिफरको बजार लागे झैं थियो। पुलको उत्तरपट्टि खोलाको बीच भाग बाढी बगिरहेका स्थानबाट स्काभेटरले गिटी झिक्दै टिफरमा लोड गर्दै थिए। हाम्रो टोली त्यहाँ पुगे बित्तिकै त्यो दृश्य कैद गर्यो। दृश्य कैद गरे देखेपछि गाडी धुन पसे झैं गरेर आफ्नो काम रोके र गाडी सफा गर्न लागे। दृश्य हेर्दा यस्तो लाग्थ्यो कि नियम कानुन नै केही छैन, जसले जे गर्नुपर्छ यतिखेर नै हो, अहिले नगरे कहिले गर्ने, यस्तै सन्देश दिन्थ्यो त्यो दृश्यले। नदीजन्य पदार्थ उत्खनन र चोरी निकासी भइरहँदा यसको दीर्घकालीन असरको बारेमा अहिलेसम्म केराबारीमा कहीँ कतैबाट छलफल र बहस भएको छैन। स्थानीय स्रोत साधनको समुचित प्रयोगका लागि कस्तो दीर्घकालीन नीति बनाउँदा हुन्छ? यहाँको उर्वर भूमिको सुरक्षा कसरी गर्न सकिन्छ? चुरे क्षेत्रको संरक्षण गर्न जनप्रतिनिधिले जनतासँग कस्तो भूमिका खेल्नुपर्छ? यस विषयमा छलफल हुन त परै जाओस्, स्थानीय तहको जिम्मेवारी पाएका गाउँपालिकाका अध्यक्ष र वडा अध्यक्षहरूको जवाफ त झनै लाजै मर्दो पाइन्छ। केराबारी गाउँपालिकाको अध्यक्ष रोहित कार्की भन्नुहुन्छ, म एक्लै के गर्ने, मैले मात्र रोके सबै म माथि आइलाग्छन्। सबै वडाका निर्वाचित अध्यक्ष तथा जनप्रतिनिधिले बोल्नु पर्यो नि। त्यसो त खोलामा अनाधिकृत रूपमा ढुङ्गा चोरी तस्करी बढाउनुमा केही वडा अध्यक्षहरू नै टिफर र ट्र्याक्टर व्यवसायी हुन् र क्रसर उद्योगमा संलग्न रहनु प्रमुख कारण बनेको छ। खोला क्षेत्रमा रहेको अधिकांश वडाका निर्वाचित वडा अध्यक्षहरू कुनै न कुनै रूपले क्रसर तथा टिफर व्यवसायमा आबद्ध छन्। खोला संरक्षणको कुरा गर्दा व्यवसायमा असर पर्ला, व्यवसायमा आबद्ध शुभचिन्तक तथा कार्यकर्ताहरू भड्किएला भन्ने डरले पनि चुरे संरक्षण अभियानमा बाधा पुगेको स्थानीयवासी बताउँछन्। कसरी हुन्छन् ढुङ्गा तस्करी? कति लिन्छन् प्रहरीले पैसा? रातको 8 बजेदेखि बिहान 5 बजेसम्म खोलामा पसेका ट्र्याक्टरहरूले चुरे संरक्षण क्षेत्रबाट ढुङ्गा उठाउन आफ्नो अनुकूलतामा स्टक गर्ने गरेका छन्। खोलामा जुन ट्र्याक्टरले नियमित प्रहरीलाई पैसा बुझाउँछन् ती ट्र्याक्टरले मात्र प्रवेश पाउने गरेका छन्। पैसा नतिर्ने ट्र्याक्टर प्रवेश गरे ती ट्र्याक्टरलाई क्षणभरमै पक्राउ गराउने र पैसा तिर्न लगाउने गरेका छन्। पक्राउ परेका गाडीलाई साप्ताहिक रूपमा पैसा बुझाउने शर्तमा मान्न तयार भए प्रवेश पाउने, नतिरे कारवाही गर्न सम्बन्धित ठाउँमा कारवाहीका लागि अघि बढाउने गरेका छन्। साप्ताहिक रूपमा पैसा लिएका ट्र्याक्टरहरूको सुरक्षा प्रहरीले नै गर्ने गरेका छन्। कतैबाट वन कर्मचारी, प्रहरी, जीविस, जीवकाबाट अनुगमनमा आए नआएको हेरदेख गर्ने र आएको सूचना पाउन साथ व्यवसायीहरूलाई सूचना चुहावट गरी खोलाबाट भगाउने गरेको पाइएको छ। यसबाहेक व्यवसायीहरूले नै केही युवाहरूलाई पैसा दिएर बजार चोक तथा गौडामा खटाउने गरेका छन्। केराबारीमा 100 बढी ट्र्याक्टरहरू सञ्चालनमा छन्। संगठित रूपमा पैसा बुझाउने ट्र्याक्टरहरूको संख्या मात्रै 50 देखि 70 सम्म रहेको स्रोतले बताएको छ। प्रहरीले एक ट्र्याक्टर बराबर साप्ताहिक, पाक्षिक तथा मासिक रूपमा 2 देखि 10,000 सम्म लिने गरेका छन्। प्रति ट्र्याक्टर 2000 मात्र लिँदा पनि मासिक 8000 हुन्छ। यसरी 50वटा ट्र्याक्टर 8000 का दरले मात्र हिसाब गर्दा पनि प्रहरीले एक महिनामा 4 लाख बढी रकम असुल्ने गरेको स्रोतले बताएको छ। विश्वका विकसित मुलुकहरूले कृत्रिम वस्तुको सृजना गरी पर्यटकीय क्षेत्रको रूपमा आकर्षण बढाउँछन्, तर हामीसँग भएका प्राकृतिक वस्तुहरूको संरक्षण हुन सकेको छैन। यति बेला पर्यावरणीय क्षेत्रको असर र प्रभावको बारेमा चौतर्फी चासो र चिन्ता बढिरहेको छ। भावी पुस्ताको लागि अहिले नै संरक्षण नगरे हाम्रो पुस्ता सङ्कटमा पर्ने देखिन्छ। यस विषयमा यस्तो धन्दा रोक्ने प्रहरी, नियमकारी निकाय, स्थानीय जनता सक्रिय बन्न जरुरी छ। यस्ता गलत कार्यको रमिते मात्रै बन्ने हो, होइन भने कसले रोक्ने यस्तो बदमासी? सचेत बन्न आवश्यक आएको छ। सरकारले अरबौं रुपियाँ खर्च गरेर संरक्षण गर्न बनाइएको राष्ट्रपति चुरे संरक्षण अभियानको संरक्षण गर्नु हामी सबैको दायित्व हो। मापदण्ड विपरीत नियम मिचेर सञ्चालनमा रहेको अवैध ढुङ्गा गिटी चोरी तस्करीलाई रोक्ने पहल नगर्ने हो भने यस क्षेत्रमा रहेको हजारौं बिघा उर्वर भूमि जमिन मरुभूमिकरण हुन सक्ने निश्चित छ। आधिकारिक प्राप्त निकायहरू सचेत बन्न जरुरी छ।